दर्शकवृन्द नमस्कार। कोशी अनलाइनको प्रस्तुति कार्यक्रम आइपिएल 2020 को 13औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी आइपिएल खेलिरहेका 8 टोलीका बारेमा कुराकानी गर्छौँ। खेल अघि र खेलपछि खेलको समीक्षा गर्ने गर्छौँ र विभिन्न तथ्याङ्कहरूमा रहेर विश्लेषण गर्ने गर्छौँ। दुवै रङ्गशालामा बेलुका 7:45 बजे आइपिएलको 22औं खेलमा आज सनराइजर्स हैदराबाद र किङ्स इलेभेन पन्जाब आम्ने सामने हुँदैछन्। तालिकाको पुछारमा रहेको पन्जाबले छैटौं स्थानको हैदराबादको सामना गर्दैछ। जारी आइपिएलमा दुवैले आफ्नो 5 खेल खेलिसकेका छन्। 5 मध्ये हैदराबादले आफूले खेलेको 2 खेलमा जित निकालेको छ। यता पन्जाबले भने आफ्नो दोस्रो खेलमा बेङ्गलोरलाई हराउनु बाहेक हालसम्म जित निकाल्न सकेको छैन। यो सिजन निकै खराब प्रदर्शन गरिरहेको पन्जाब आजको खेलबाट प्रतियोगितामा बाउन्स ब्याक गर्न चाहन्छ। जारी आइपिएलमा सर्वाधिक रन बनाउने शीर्ष 3 मध्येका 2 खेलाडी पन्जाबकै भए पनि बलिङ, ब्याटिङ र फिल्डिङबीच सोचेअनुरूप तालमेल मिल्न नसक्दा पन्जाबले प्रतियोगितामा लय पक्रिन सकिरहेको छैन। प्रतियोगिताको सुरुवात दिल्लीसँग सुपर ओभरमा पराजित हुँदै सुरु गरेको पन्जाबले दोस्रो खेलमा बेङ्गलोरलाई 97 रनले स्तब्ध बनाउँदा सबैले उसलाई मुख्य दावेदार मानेका थिए। तेस्रो खेलमा पनि पन्जाबले जारी आइपिएलकै सर्वाधिक दोस्रो स्कोर बनाएकै हो, तर राजस्थान विरुद्धको खेलमा बलिङ र फिल्डिङमा चिप्लिएपछि 223 रनको विशाल योगफल जोगाउन नसकेको पन्जाब त्यसयता खेलेको दुवै खेलमा पराजित भएको छ। चौथो खेलमा मुम्बईसँग 48 रनले हारेको पन्जाबले आफ्नो पाँचौं खेलमा चेन्नईसँग 10 विकेटको लजास्पद हार बिहोर्न बाध्य बनेको थियो। त्यसैले पनि आजको खेलमा पन्जाबलाई उत्कृष्ट खेल खेल्नुपर्ने दबाब छ। हैदराबाद विरुद्धको आजको खेलबाट प्रतियोगितामा पुनरागमन गर्ने लक्ष्यसहित पन्जाब मैदान उत्रिने भए पनि आजको खेल उसका लागि त्यति सहज भन्ने हुने छैन। जारी आइपिएलमा समान प्रदर्शन गर्न नसकिरहे पनि 5 मध्ये 2 खेलमा जित निकालेको हैदराबाद छैटौं खेलमा तेस्रो जित दर्ता गर्न चाहन्छ। बेङ्गलोरसँग पराजित हुँदै आइपिएल यात्रा सुरु गरेको हैदराबादले कलकत्ता र चेन्नईलाई हराएको छ भने मुम्बई र दिल्लीसँग जारी प्रतियोगितामा पराजित भएको छ। लगातार 2 हारपछि 2 जित दर्ता गरेको हैदराबादले पाँचौं खेलमा हार भोगे पनि आजको खेल जित्दै लगातारको हार र जितको चक्र तोड्न चाहन्छ। आइपिएलमा एकअर्का विरुद्ध 14 पटक आम्ने सामने भइसकेका यी दुई मध्ये हैदराबाद 10 पटक विजयी भएको छ भने पन्जाबले 4 पटक मात्र खेल आफ्नो पक्षमा पारेको छ। यी दुई बीचका पछिल्ला 6 खेलको नतिजाले पनि हैदराबादलाई बलियो स्थितिमा देखाउँछ। 2017, 18 र 19 को आइपिएलमा हैदराबाद र पन्जाब बीच भएको 6 पटकको भेटमा हैदराबादले पन्जाबलाई 4 पटक हार चखाएको छ। आजको खेलमा हैदराबाद आफ्नो विजय यात्रा लम्बाउन चाहन्छ भने पन्जाब खेल जित्दै हेड टु हेड र अङ्क तालिका दुवैमा आफ्नो स्थान सुधार गर्न चाहन्छ। यी दुवैले पछिल्ला 8 खेलमा समान नतिजा आत्मसात गरेका छन्। जारी आइपिएलका पछिल्ला 5 र 2019 आइपिएलका 3 खेलको नतिजा हेर्ने हो भने दुवैले 2 खेलमा मात्रै जित निकाल्न सफल भएका छन्। इलिमिनेटरमा दिल्लीसँग पराजित हुँदै क्वालिफायर खेल्न नपाएको हैदराबादले त्यसअघि खेलेका दुवै खेल हारेको थियो। यता 2019 आइपिएलको 55औं खेलमा चेन्नईलाई 6 विकेटले हराउन सफल पन्जाबले भने जारी आइपिएलमा बेङ्गलोरलाई 97 रनले पराजित गर्नु बाहेक अन्य खेलमा सफल हुन सकिरहेको छैन। खेल जित्नै पर्ने दबावका बीच हुने आजको खेल निकै प्रतिस्पर्धात्मक हुनेछ। दुवै टोली आक्रामक तरिकाले प्रस्तुत हुने भए पनि खेल कसले आफ्नो पक्षमा पार्ने हो त्यसका लागि हामी सबैले आजको खेलको नतिजा कुर्नुपर्ने हुन्छ। हैदराबाद र पन्जाब दुवैले दुवै रङ्गशालामा समान 4 खेल खेलिसकेका छन्। यस रङ्गशालामा केही हदसम्म हैदराबाद सफल भएको देखिन्छ। 2020 का 2 र 2014 का 2 गरी 4 खेल खेलेको हैदराबाद 3 खेलमा विजयी भएको छ भने 1 खेलमा पराजित भएको छ। जारी प्रतियोगितामा बेङ्गलोरसँग 10 रनले यही रङ्गशालामा हारेको हैदराबादले चेन्नईलाई भने 7 रनले यही रङ्गशालामा पराजित गरेको थियो। जारी आइपिएलमा 3 र 2014मा 1 गरी पन्जाबले पनि यस रङ्गशालामा 4 खेल खेलिसकेको छ। 2014मा बेङ्गलोरलाई 5 विकेटले पराजित गरेको पन्जाबले जारी प्रतियोगितामा पनि बेङ्गलोरलाई नै 97 रनले पराजित गर्नु बाहेक अन्य टोलीसँग भने दुवै रङ्गशालामा सफल हुन सकिरहेको छैन। दिल्लीसँग यही रङ्गशालामा सुपर ओभरमा पराजित भएको पन्जाब चेन्नईसँग भने 10 विकेटले स्तब्ध बनेको थियो। आइपिएल 2020 को 13औं एपिसोड आजका लागि यति नै। आइपिएल सम्बन्धी थप जानकारीका लागि हेर्दै गर्नुहोला कोशी अनलाइन।